हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ मालिङ गर्न जाँदैछौँ। एक्टर किरण सर चाहिँ अगाडि हिँडिसक्नुभयो र हपक भन्छ एक्टर किरण सर चाहिँ अलिक हिँड्न सक्नुहुन्न र अगाडि हिँड्नुभयो। काकाजी र हामी चाहिँ अब लाग्दैछौँ है।
लागौँ होइन सर?
हजुर लागौँ सर। काकाजीले चाहिँ बार लगाउँदैछ तँगारो। आहा, अब चाहिँ लाग्यो है त मालिङको काट्न हुन्छ। फुर्तिलाको साथ काका चाहिँ निकै हिँड्नुभयो, निकै राम्रो मान्छे हुनुहुन्छ काका चाहिँ, एकदमै ह्यान्डसम पनि हुनुहुन्छ एकदमै। काकाजीको हिँडाइ चाहिँ पुरा ज्याङ्गो छ नि ज्याङ्गो। आहा, यस्तो सुन्दर स्वर्गको सहरमा हुनुहुन्छ हाम्रो काकाजी, एकदमै स्वर्गको सहरमा आनन्द लिँदै हुनुहुन्छ। चढ्दैछ यहाँ हर्सहरू चढ्दैछ है गजबले। हर्सहरू के छ त हालखबर? ठिक छ। हामी चाहिँ जस्तै छ, कति मजाले फुलहरू। अनि दुईजना मात्र तपाईँहरू?
हाम्रो साथीहरू आउँदैछ माथि।
होइन, हाम्रो अझै साथीहरू तिनजना आउँदै हुनुहुन्छ होला।
ए हजुर, यहाँ होमस्टे बस्नु हो कि गोठ स्टेमा?
गोरिस्टे।
ए माथि दुर्गाधन दाइकोमा।
हजुर, गोठी चाहिँ अलिक सुविधा छ अरे।
ए हजुरहरूको शुभ नाम चाहिँ?
गोरिस्टे। स्मरण पोखरेल।
मेरो रिजन सङ्ग्रौला
ईश्वर पोखरेल। दुईजना।
हजुर,
झापा कहाँनिर तपाईँको?
दमक।
दमक।
दमकै है बजारै।
हजुर।
ए हजुर, मेरो चाहिँ यहीँ तल पाङखाङ टेम्के मयुङ एक पर्छ।
गल्न चाहिँ डरै गलियो, तर यस्तो भ्यू हेर्दा चाहिँ
हजुर।
भ्यू चाहिँ बवाल।
वर्थ it.
तराईको दमकको गर्मी सम्झेर यहाँ बस्दा त एकदमै स्वर्ग छ नि सर। शुभ नाम भूमि साम्पाङ है, यहीँ तल गाउँ चाहिँ।
हजुर, स्वर्गको टुक्रा एउटा मयुङ।
हजुर मयुङ। ल thank you so much sir, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद, मजाले जानुहोस् यात्रा।
हस् हस् सर, thank you. उहाँ सरहरू चाहिँ झापा दमकबाट मयुङ घुम्न आउनुभएको रहेछ र मयुङको चाहिँ एकदमै इन्जोय भरपुर गरेर फर्किँदै हुनुहुन्छ। जस्तै छ हाम्रो मयुङमा धेरै टाढा टाढाबाट आउनुहुन्छ, आन्तरिक पर्यटकहरू चाहिँ बढी आउने गर्छ यहाँ। अब बाह्रै पर्यटकहरू त अब असम्भव नै छ है अहिलेसम्म, खासै मैले देखाएको छुइनँ यहाँ बाहिरबाट आउनुभएका विदेशी पर्यटक चाहिँ। नेपाली पर्यटकहरू चाहिँ धेरै मात्रामै आउनुहुन्छ झापा, मोरङ, सुनसरी, धरानतिरबाट। एक ट्रक किरण सर र उहाँ हिँड्नुभएको लगभग कति भयो, एक घन्टा आधा त बढी नै भयो होला उहाँ हिँड्नुभएको, भर्खर यहाँ आइपुग्नु भएछ। एकदम उहाँको हिँडाइ चाहिँ सुस्त स्लो मोसनमा आफैले आफैले होइन बिस्तारो उहाँले जिउलाई कुनै मार्का कष्ट नपरिकन गल्नै हुन्न हौ यसरी त नि, के गल्लिन्छ र यो हिँड्नेले त।
पानी खाइयो? खाइयो। यो जुत्ता गइहालेछ, अब के गर्नु है? जुत्ता च्यातेछ।
बिस्तारै छुट्यो। हो एक्टर किरण सर आउनुहोस् है। एक्टर किरण सर पछाडि रहँदै हुनुहुन्छ। आहा, गोरुहरू
के छ है हकरम? तँभन्दा त म त पर 10 हात परै पो भागेँ त हौ। के गर्नु, डर लाग्छ
10 हात
होइन मिल्छ फेरि कहिले काहीँ मात्रै सधैँ
चौरीहरू त टिङ कति सानो छ यो चाहिँ।
टिक्क परेको रहेछ यो।
यहाँ मजाले शीतलमा बस्दैछ यो चाहिँ। ओ एक्टर किरण सर आउनुहोस् है। हाँस पोखरी अहिले चाहिँ पुरा पानी हुन्छ अहिले चाहिँ त्यहाँको ढुङ्गामा चढ्दा राम्रो हुन्छ।
अहिले त्यहाँ डुङ्गाको व्यवस्था छ।
छ त्यो ढुङ्गा एउटा हाँस जस्तै खुट्टालाई चलाउने। अहिले त चलाउँदैन, तर चाबीले राखेको हुन्छ,
घरमा।
चाबीलाई राखेको हुन्छ।
ए
पछि त्यो नयाँ वर्ष त्यो चलाउँछौँ। 20 रुपियाँ कि 30 रुपियाँ के हो त्यसको अर्थ चाहिँ?
ठेकी लाउने हो।
ठेकी भनेको त हो। ए साई मुन्दो भने यस्तो रहेछ।
तपाईँहरूको चिन्डो जस्तै हो क्या ठेकी भनेको।
हेलो सन्तुक सर, म सन्तुक सर पो आउनुभएछ त है। यस्तै हो सन्तुक सर, यस्तै हुनुहुन्छ, सेम हो सन्तुक सर जस्तो साथी त, A to Z हो। गर्नु हो
अलिक उकालोमा गाह्रो भयो।
गाह्रो, हिँडेको अन्त सुस्ती जसले पनि गाह्रो।
अब सुस्ती त हिँड्नै पऱ्यो।
सन्तुक सर लिनु के भएको त्यस्तो अलिक हाँसेन, अलि हाँस न। तल होमस्टेमा देखिँदै हुनुहुन्थ्यो, एकैछिनमा आइपुग्नु भयो।
त हिजो भिजाएको आज निकालेको हो।
पानीहरू खाइयो। त्यसमा पो त घाम त उदयपुरको गाईघाटमा छ अलिअलि घाम। त्यो भनेको हो नि। We are showing Pedras in our village field.
तालु फुइर
Showing ताकलाक पुक्लुक
छिङ्गो भनेछु लिएन।
हल्ला र पो त
हल्लाएर त सबै गइहाल्छ नि फेरि।
एक्ट्राजीलाई दिउँ न, खाउँ न एक्ट्राजी। ए 350 अरे यो मिडियम साइजको। पहिलाको टेस्ट अर्कै थियो, अर्कै टेस्ट हो यो। कुन खालको टेस्ट ल्यायो आएपछि
चिनी बढी हालेको है।
ल जाउँ एक हिँड्नुहोस् न अगाडि
भारी मात्रै हुन्छ यो बोकेर।
बिस्तारै जाउँ। यहाँनिर तारा खसेमा अस्तिको दिनको पानी जमेछ है।
अब चाहिँ हामी जङ्गलतिर पस्न लाग्यौँ। यहाँबाट चाहिँ ओह्रालो। तपाईँहरू कता यतै पस्ने?
हामी यतै।
नजिकै अलिकति लामोहरू ल्याउनुहोस् न, हामी त्यहाँ तलतिर जानु पऱ्यो। अब फेरि अलग अलग है, काका र हपक भने चाहिँ यता नजिकै पस्नुहुन्छ, हामी चाहिँ तलतिर। सर एक ट्रक किन सर हिँडौँ न सर, यतै झर्छ होला साथीहरू।
दुई भाइ चाहिँ यता यहीँ झर्ने हो।
खै माथि बस्दै थियो, माथि बस्दै थियो, खै कता जान्छ। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा माथि त पनि झरी। ओहो मालिङ्गो काटिनीलाई बिनायो बाजा गर्दैले दैले कपेर हो नि हजुर। भेटघाटै हुँदा मलाई बोलचालै भयो, लौ माया हाँसेर हो ए नि हजुर, लौ माया हाँसेर। ओ एक्टर ओ काट्नु पऱ्यो अब। एक्टर चाहिँ कति बेला आउनुहुन्छ? एक्टर छ यहाँनिर चाहिँ एउटा, यसलाई काट्नु पऱ्यो यतैतिरै। ओइ गएर त्यहाँ माथि बस्दै हेर्छु नि, ऊ गरिदिनु नि। छिटो आयो भने चाहिँ काम गर्नुपर्छ भनेर चलाकमा चाहिँ महा चलाक रहेछ हौ। छिटो गयो भने मैले काम गर्नुपर्छ, त्यहाँ माथिल्लोमा बस्दै ओहो ओहो गर्दै। त्यसो हुँदैन कि रात पर्छ कि भरे पानी पर्छ।
ओहो के हो जमिन यो
त्यसको टुप्पी चाहिँ काटी पठाउनु।
कसको?
अँ त्यसको, अँ यसको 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 अँ एक्टर तान्दैछ आज चाहिँ मालिङ्गोहरू।
यसको यो?
घाम लागेकोले अलिक सहज भयो आज, नभए त पानी परेकोले है कता हौ कता।
हजुर पानीमा त कति गाह्रो हुन्थ्यो नि यार।
तिमी खुसी भएछौ आज चाहिँ?
अँ
सधैँ बुझ्दैछौँ अनि पानी पनि परेको परेकै डेढ रुयो र तिमी जस्तोतिर कति हुन्छ पनि भइहाल्छ। खसुनाले टोकेर बिताउने छ। के साह्रो खसुना लाग्यो घाम लाग्दा त, टोकेर मार्ने यस्तो खसुनाले त घाम लाग्दा त। 7 जो 8 जो 9 जो 10 जो अलिक कम भएछ हौ, 15 जो मात्रै भएछ। अलिक त बोक्छु नि। बाङ्गो बाङ्गो छ त, यिनीहरू पनि बाङ्गो बाङ्गो जस्तो लाग्यो। एक ट्रकीलाई पनि यहीँ काटिदिनु पर्छ। एक त भयो, एक ट्रकीलाई ए हुन्छ। मालिङ्गै मालिङ्गो नि भारी भइहाल्नु एक सक्दैछ। कतिवटा बोक्दैन ए बोक्ने? एक ट्रली 10वटा, 10वटा बोक्ने।
हजुर अँ 10वटा हाल न।
ऐ खुकुरी लागेन। अब कतिवटा सकिन्छ? 10वटा,
सकिन्छ।
10 जोड कि 10वटा?
अँ
त्यतिदेखि सकिँदैन होला, सकिन्छ कि अप्ठ्यारो, फेरि धेरै गरम हुन्छ। यति रहेछ।
यहाँबाट फुल लानुपर्ने कसरी गर्दा यहाँबाट यस्तो यस्तो लानुपर्ने छ। खै यो चाहिँ अब कति सक्नुहुन्छ एक ट्रक किन्नु सरले। मौसमले साथ दियो आज। एक ट्रक किन्नु चाहिँ हेप्पी हुनु पाएछ कि। पानी पर्दा चाहिँ साह्रो नरमाइलो हुन्छ, घाम लाग्दा चाहिँ अलिक राम्रो हुन्छ। मृग करायो एक ट्रक।
हजुर। मृग करा।
पानीले दिन्छ क्या। यसरी टोक्यो किराहरूले, किराहरूले टोक्यो त। ल निकाल्नु नि उकालोमा यसलाई।
अलिक एकछिन गाह्रो हुन्छ, अब बाटो भेटेपछि त सजिलो होला नि।
यो माथिल्लो बाटो लानै साह्रो छ।
हजुर।
ओ म त खुस्किएर भएन भारी त। एक ट्रक क्यान्सरले ल्याउनु भयो मालिङ्गो।
ए ल बाटो ठिक छैन,
के भयो, बाटो ठिक छैन है?
यो अड्डिने ठाउँ छैन, बाटो ठिक अडिने अडिए पो।
यस्तो हो नि त बाटै। चेरे हे ल अब चाहिँ लाग्यो है त कता। ए ए ए अप्ठ्यारो भयो त हौ। ठाडो भए चाहिँ अलि सजिलो हुन्छ, कापमा चाहिँ गाह्रो गलिजान्छ एकछिनमै।
गलिहाल्ने हुन्छ, थाकिन्छ। यसरी चाहिँ सजिलो यहीँ अल्झिन्छ कि हौ, यस्तो गरेर हिँड्यो। एक ट्रक किरण सुई सुई एक ट्रक किरण हिँड्यो। आहा, पानी पर्छ होला एक ट्रक किरण। अस्ति यस्तो अलिक छिटो निस्किनुपर्छ है, अलिक छिटो डाँडा काट्नुपर्छ आज, पानीले भेट्छ। आमामा, एक ट्रक किरण अहिले पो सक्दैछ तर सुई के सुई लौ होइन उडायो त हौ साथीले अहिले त। ल अब लाग्यो फेरि उकाली उकालो। ए कहाँ ठोकियो त, ठाङ ठोकियो बारी चाहिँ है। कहिले पुगिन्छ हौ त्यसरी पर्खँदा पर्खँदा सरलाई
ए धेरै पर्खिनु भयो।
8 1 घन्टा भयो
ए म त भूमि चाहिँ कट्नु भयो होला भनेर।
ठाउँ त।
के सर यो खुनै चुस्यो गाँठेहरूले त, मालिङ्गोले त
ए बिसाउने हो मालिङ गर्ने 10वटा छ नि।
10वटा मात्रै हो।
तिम्रो 10वटा छ, एकछिन चुस्छ नि 10वटाले त।
ए झन् हल्का पक्यो झन् गाह्रो हुन्छ।
मेरो जति चाहिँ भयो भने झन् तिम्रो।
काँधमा हालेर हिँडेको भए अलिक सजिलो हुन्थ्यो कि, तेर्सोमा चाहिँ नाम लाउँथ्यो नि।
हजुर काँधमा हालेको अलिक सजिलो। हजुर ल लागौँ है। अब छिटो पर्खिँदा पर्खिँदा छिटो गर, रात पर्छ है। लेक्टर सर, लेक्टर सरले रात पराउँछ जहिले पनि, साथीहरू दिउँसै पुग्छ। ए ए ए झरी पुग्यो। दामी देखियो है। अहिले चाहिँ माथि चढ्दैछ चौरीहरू।
हजुर, यहाँ पर छ नि हाम्रो गोठ त।
ए ए गोठ यहाँ पर डाँडामा भएको तपाईँहरूको हो?
हजुर,
ए घर चाहिँ तपाईँहरूको
मेरो चाहिँ खार्मी पर्छ हजुर।
खारुमी?
हजुर, नेरपारो खार्मी वरि पल्लोपट्टि, डाँडा पल्लोपट्टि।
ए पहिलोचोटि आउनुभयो के हो तपाईँ त?
होइन हजुर, मेरो छोरा आउँथ्यो यहाँ।
ए छोरा चाहिँ आउँथ्यो, मैले देखेको थिइनँ र तपाईँलाई।
हजुर, उपेन्द्र भन्ने आउँथ्यो नि तपाईँलाई।
ए त्यसरी रनिङ दिउनु, जति थोरै त्यति सकिँदैन रहेछ सर त।
हो नि,
हो नि,
खोइ त पानी पिउँ न।
पानी त सकियो त। यो त जिम गर्ने मान्छेले त कति एक हातले नि होला फ्याँकिदिनुहुन्छ होला त नि,
जति सानो फ्याँक्दा त एक हातले फ्याँक्छ, हिँड्दाखेरि गाह्रो हुन्छ, सकिँदैन, अनि मुस्किल छ नि।
सकिँदैन है। हेट त
फ्याँक्दा त एकै हातले के गर्नु।
मेरो त ढलिगयो नि, अहिले पानीले गोज्छ, फेरि पानी छिटाउनु लाग्यो। ओह्राली, आहा, अब चाहिँ ओह्राली हेर्छु। हेट, चौरीहरू चढ्दैछ। आहा, हे अधिराज भान्जाको बाख्रा रोसेको थियो। मे मे भान्जा र यहाँ काकाजी चाहिँ अगाडि आउनुभएछ। के छ त भान्जाजी हल्का पराउने? भान्जा र काकाजी चाहिँ आज चाहिँ भेट्यो, अब कहिल्यै नभेटिने
नभेटिने आज चाहिँ।
काकाहरू। फास्ट नि सधैँ चाहिँ। आज चाहिँ मालिक पनि के राम्रो ल्याउनु भएछ हौ, कस्तो दामी हो। यस्तो चाहिँ राम्रो हुन्छ नि। अस्ति चाहिँ नरसिंह अवतारको रहेछ, नरसिंह अवतारको अस्ति चाहिँ।
नरसिंह अवतारहरू छ।
हजुर, कताको हाम्रो सर पनि आइपुग्नु भयो। लु जानुपर्छ, पानी पर्नु लाग्यो। लु लु जाउँ सरहरू, पानी पऱ्यो।
गर्नु पऱ्यो।
पायो छ
हाम्रो घोडा कता गएछ?
लु लागौँ है त सर।
घोडा कता ला? घोडा
सञ्जीव बाबा जाने सामान ल्याउनु। हजुर, धोत्रे कि गएको पनि धोत्रे जाने त। जाउँ है साथीहरू, रात पर्नु लाग्यो। आमा कति मजाले चरेको भेडाहरू, यस्तो मजाले चर्छ है भेडाहरू। नेपालको स्विजरल्यान्ड भन्ने ठाउँमा भेडाहरू यसरी चर्छ। काकाजी चाहिँ आइपुग्नुभयो। एक ट्रक क्यान्सर चाहिँ माथि आउँदै हुनुहुन्छ। यतै राखिदिनुहोस् न काकाजी।
के राख्नु छ?
हुन्छ सर, हुन्छ काकाजी, यतै राखिदिनुहोस् न। ल अब मेरो चाहिँ यहाँ यतै राखिदिनु पऱ्यो। आहा, साह्रै गजब हो, दाम्रो। पानी त कतिको साह्रो त होइन होला, चिप्लियो। किन सर पनि आइपुग्नु भयो? खोइ भान्जा चाहिँ
भान्जा त उहाँ होमस्टे।
उँधो झऱ्यो। ए एक्टर किरण सर त एकदम स्लो मोसनमा उहाँले आफ्नो दिक छोड्नुहुन्न, आफ्नो डेक कि डेक हो, डेक छोड्नुहुन्न, डेक डेगिलो गजबले हिँड्नुहुन्छ उहाँ चाहिँ यसरी बिस्तारो आरामसँगले। हामी ए ल ठिक छ, एक हातले नै ल ल ल भारी त त्यस्तो छ नि
हिँड्न चाहिँ सक्दैन क्या म।
रहेछ हिँड्नु। हस् त दर्शकबिनहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदैछु। अब फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much for watching our video. Okay, bye bye, see you next video.